Hello, namaste. Welcome to the Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's move on to today's lesson, use of will. Will को प्रयोग। अंग्रेजीमा यो will जान्नुभयो भने तपाईले अंग्रेजीको निकै ठूलो पाठ जान्नुहुन्छ। कसरी हो विलको प्रयोग, कसरी हुन्छ, के हुन्छ भन्ने चर्चा गर्दैछौँ आज। विलबाट दैनिक जीवनमा प्रयोग हुने अति उपयोगी वाक्यहरू बनाउन सकिन्छ। र एउटा छोटो कुरा म भन्छु, भविष्यमा हुने कामहरूमा विलको प्रयोग गरिन्छ। भविष्यमा भनेको अहिले म बोलेको पछाडि जे जे हुन्छन् ती सबै भविष्य हो। भनेपछि विलको प्रयोगमा त्यति एउटा कुरा छ भने अर्को कुरा के छ? कन्डिसनल सेन्टेन्स। If क्लजमा पनि टाइप 1 मा, कन्डिसनल सेन्टेन्स टाइप 1 मा पनि विलको प्रयोग हुन्छ अनि रिक्वेस्ट गर्नको लागि पनि विलको प्रयोग हुन्छ। यति कुरा बुझौँ। अब यहाँ हेर्नुहोस् त, म निश्चित छु कि सबै ठिक हुनेछ भन्नु पर्यो भने सबै ठिक हुनेछ भनेको म निश्चित छु भनेको त अहिलेको कुरा भयो, तर सबै ठिक हुनेछ भनेको त भविष्यको कुरा भयो नि। पछिको कुरा आउने बित्तिकै विलको प्रयोग हुन्छ। यहाँनेरि it विललाई इटल बनाइएको छ। छोटो फर्ममा it विललाई इटल भनेर भनिन्छ। इटल, इटल, it will नै हो। तपाईले it will नै भने पनि हुन्छ। I am sure it'll be all right. म निश्चित छु कि सबै ठिक हुनेछ। अब तपाईले यसलाई प्रयोग गर्नुहोस्। Don't worry, it'll be all right. चिन्ता नगर, सबै ठिक हुनेछ हो। त्यस्तै गरी नेक्स्ट हेरौँ। हुन सक्छ उनले उनको काम छोड्ने छिन्। मेबी, यो मेबी एकै ठाउँ हुने मेबी है। फेरि मेबी भनेको पर्ह्याप्स भनेको हो, सायद। पर्ह्याप्स भन्नु र मेबी भन्नु एउटै हो, एउटै मान्नुहोस्, किनभने यहाँ पर्ह्याप्स लगाइदिए पनि हुन्छ। Maybe she'll leave her job. She विललाई सिल बनाइएको मात्र हो। तपाईले she will leave her job भने पनि फरक पर्दैन। Maybe she'll leave her job. हुन सक्छ उनले उनको काम छोड्ने छिन्। यो जानिसकेपछि तपाईले हुन सक्छ उनी पोखरा जानेछिन् भन्नु पर्यो भने maybe she'll go to Pokhara भन्न सक्नुहुन्छ। हुन सक्छ उनले नयाँ व्यवसाय सुरु गर्नेछिन्। Maybe she'll start a new business. यसरी प्रयोग गरिन्छ। ओके, अब अर्को हेरौँ। म आशा राख्छु कि मेरो छोराले दौड जित्नेछ। I expect my son will win the race. हेर्नु त, जित्नेछ। यो रेस हुन बाँकी छ नि त। बाँकी हुनु भनेको अब आउने समयमा रेस हुँदैछ, त्यही भएर त विलको प्रयोग लागेको हो यहाँ। I expect my son will win the race. म आशा राख्छु मेरो छोराले दौड जित्नेछ। ओके, नेक्स्ट। मलाई लाग्छ उसले नयाँ कामको लागि प्रयास गर्नेछ। I think, अब प्रयास गर्न त बाँकी नै छ नि, त्यही भएर यहाँ विल आयो।
He willलाई सर्टमा हिल भनिन्छ। I think he'll try for a new job. I think he'll try for a new job. Okay, मलाई लाग्छ उसले नयाँ जबको लागि ट्राई गर्नेछ, प्रयास गर्नेछ। Okay, he'll try for a new job. He'll, अघि सिल भन्यो, सी विललाई सिल भन्यो, यहाँ he विललाई हिल भनेर भनिन्छ सर्ट फर्ममा है। तपाईले he will भने पनि केही बिग्रिँदैन। यसपछि let's see another. यो रिक्वेस्टको रूपमा हेर्नुहोस् त, अलि पर सर्नुहुन्छ कि भन्दाखेरि will you move a bit भनिएको छ। जसले will you move a bit भनेको अलि पर सर्नुहुन्छ कि हुन्छ भनेर थाहा पाउँछ नि, उसले will you open the door, त्यो ढोका खोल्नुहुन्छ कि भन्न पनि जान्दछ। अनि will you move a bit please भनेको कृपया अलि पर सर्नुहुन्छ कि भएपछि will you switch on the fan please, त्यो फ्यान चलाउनुहुन्छ कि हुन्छ। त्यस्तै अरू पनि 10वटा बनाइहाल्नुहोस्। के बनाउने त? एक कप चिया बनाउनुहुन्छ कि भन्नुहोस्। Will you make a cup of tea please, कृपया एक कप चिया बनाउनुहुन्छ कि। यसरी रिक्वेस्ट गर्न सकिन्छ। अब फेरि अरू नै हेरौँ। रिक्वेस्ट सिद्धियो। फेरि तिमीलाई ऊ भोलि आउँछ जस्तो लाग्छ? हामी चाहिँ आउँछ नै भन्छौँ, तर आउनेछ भनेर विल लाग्छ इङ्ग्लिसमा। तिमीलाई ऊ भोलि आउँछ जस्तो लाग्छ? Do you think he'll come tomorrow? Do you think he'll come tomorrow? तिमीलाई ऊ भोलि आउँछ जस्तो लाग्छ? यो जान्ने मान्छेले तिमीलाई उसले सहयोग गर्छ जस्तो लाग्छ भनेर सोध्नु पर्यो भने do you think he'll help you? तिमीलाई उसले तिमीलाई सहयोग गर्छ जस्तो लाग्छ? ओके, यसरी यो कम्प्लेक्स सेन्टेन्स हो। यस्तो खालको स्ट्रक्चरहरू पनि 10वटा अभ्यास गरिहाल्नुहोस्। जस्तो तिमीलाई उसले पैसा सापटी दिन्छ जस्तो लाग्छ भन्नु पर्यो भने के भन्ने? Do you think he'll lend the money? He'll lend the money or he'll lend us the money? हामीलाई पैसा सापटी दिन्छ जस्तो लाग्छ? Yes, I think so. मलाई त्यस्तै लाग्छ। No, I don't think so. अह, मलाई त्यस्तो लाग्दैन, देला जस्तो लाग्दैन। I don't think so भनेको मलाई त्यस्तो लाग्दैन, I think so भनेको मलाई त्यस्तो लाग्छ। अब फेरि यहाँ हेर्नुहोस् रिक्वेस्ट, मलाई एक गिलास कागती पानी ल्याइदिनुहुन्छ कि? Will you bring me a glass of lemonade भनेर भनिएको छ। यसको फर्मुला भनेको will you भन्ने V1 लाउने त हो नि। Okay, will you. Next, she will tell me if she has a problem. यदि उनीसँग समस्या भए मलाई बताउने छिन्। समस्या पर्यो भने, समस्या भयो भने उनले मलाई बताउने छिन् भनेको त पछिको कुरा हो नि, समस्या आइगएमा। त्यही भएर विलको प्रयोग हुन्छ। She will tell me if she has a problem. यसलाई तपाईले if she has a problem she will tell me बनाउन पनि सक्नुहुन्छ। यो अगाडि राख्न पनि सकिन्छ इफ क्लजलाई। यो if clause पछाडि आएको बेला कमा हुँदैन यहाँ।
यसलाई अगाडि लानुभयो भने यहाँनिर कमा दिनुपर्छ र भन्दाखेरि पनि if she has a problem she will tell me भनेर यहाँ रोकिनु पनि पर्छ। ओके, यो इफ क्लजको कुरा हो। तपाईलाई यदि द कन्डिसनलमा कन्फ्युज छ, इफ क्लजमा कन्फ्युज छ भने लिङ्कको लागि भन्नुहोला। मैले धेरै साथीहरूलाई मागेको सबै लिङ्क दिइरहेको छु। साथीहरूले जस्तो sir I am confused in articles भनेको छ, आर्टिकलको लिङ्क राखिदिएको छु। कसले के कमेन्ट गर्यो र सरले कुन लिङ्क राखिदिएको छ भनेर पनि हेर्ने गर्नुहोला। अब हेर्नु त, यदि मसँग समय भएछ भने म तिम्रोमा आउनेछु। I will come to you if I have time. I will come to you if I have time. यदि मसँग समय भएछ भने म तिम्रोमा आउनेछु। ओके, I will, विलकै प्रयोग भएको छ। आज will special हो यो। प्रोग्रामहरूमा पनि रिभर स्पेसल भनेर कहिलेकाहीँ खोलाकै मात्रै गीत दिइरहेको हुन्छ। त्यस्तै आजको हाम्रो क्लासको चाहिँ will special हो। अब पनि विल आउँछ, हेर्नुहोस्। यदि सम्झिन्छु भने म त्यो चिठी पोस्ट गर्नेछु। I will post the letter if I remember. Remember, okay. यदि सम्झेछु भने म एउटा ग्रामर किताब किन्नेछु भन्नु पर्यो भने I will buy a grammar book if I remember. यदि मैले सम्झेँ भने। ओके, अब मैले बिर्सिन भने भन्नु पर्यो भने if I don't forget. यदि मैले बिर्सिन भने म चिठी पोस्ट गर्नेछु भन्दा यो बिग्रिँदैन। हेर्नुहोस्, I will post the letter if I don't forget भन्नु र I will post the letter if I remember भन्नु एउटै हो। अब यसपछि हेर्नुहोस् है, म तिनीहरूलाई भरे साँझमा फोन गर्नेछु। I will call them tonight. I will call them tonight. म तिनीहरूलाई भरे साँझमा फोन गर्नेछु। तिनीहरूलाई भनेकोले देम आयो। तिमीलाई भन्नु पर्यो भने यु हुन्छ, उसलाई भन्नु पर्यो भने हिम हुन्छ, उनलाई भन्नु पर्यो भने हर हुन्छ, रामलाई भन्नु पर्यो भने राम नै हुन्छ। I will call Ram tonight भन्यो भने म रामलाई भरे साँझमा भरे राति फोन गर्ने छु। ओके, यो भयो। त्यसपछि हेर्नुहोस् त, I will buy a car next month. म अर्को महिना कार किन्नेछु। यसरी भविष्यमा गरिने कामसँग विल लाग्छ र यसलाई I विललाई आइल बनाइएको छ। I'll buy a car next month. यो छिटो भन्ने चलन हुन्छ, त्यस कारणले सर्टमा हुन्छ। ओके, तपाईले I will buy a car next month भने पनि बिग्रिँदैन। I'll buy a car next month गरेर छिटो भन्ने चलन छ। चलन बुझ्नुहोस्। तिमीले तिम्रो नतिजा भोलि थाहा पाउनेछौ, रिजल्ट के हो भन्ने। You'll know your result tomorrow. अब उसले यो काम 5 दिनभित्रमा सिध्याउनेछ। भित्रमा भन्दा विदिन हुन्छ, एकै ठाउँ। विदिन भनेको भित्रमा। विदिन 5 डेज जान्ने मान्छेले 3 घण्टा भित्रमा भन्नु पर्यो भने विदिन 3 आवर्स भन्न सक्छ। He'll finish this work within 5 days. उसले यो काम 5 दिनभित्रमा सिध्याउने छ। तिनीहरू अर्को शनिबार चिडियाखाना जानेछन्। They will go to the zoo next Saturday. Okay? In this way, This lesson is over. सिद्धियो। Thanks for watching it. र will special हेर्ने चान्स साथीहरूलाई पनि दिनुहोला। सेयर गर्न चाहिँ नभुल्नुहोला। Thanks for watching this video. See you next time. Have a good day. Bye bye.